डेजर्टको कुनै एउटा डिस बन्नु पऱ्यो भने आफै कुन बन्नुहुन्छ होला डिस?
गाजरको हलवा, किनकि म स्विट छु।
किन? वर्षा राउत।
हनीमुन कस्तो भइरहेछ तपाईँहरूको? अनि तपाईँको त्यो फोटो, तपाईँको डुअल फोटो खिच्ने चाहिँ को हो? प्रियङ्का दिदीलाई एयर होस्टेस, पूजाजी टिचर जुन छ नि आँचलजी, बुझिरहनु भएको छ तपाईँले मेरो कुरा?
म होइन,
जनता जान्न चाहन्छ। लाला मेरो बाला मेरो कति कुच्ची यहाँ ए जेतु माग्ने बुढा। बाबा के क्वेसन सोध्छौ? बच्चा मोर कति हाँस्छ यो बच्चा, लौ न बाबु ढिलो भइसक्यो। अर्कै साथीले आएर त्यो छ नि त्यसले तपाईँलाई मन तिमीलाई मन पराउँछ अरे भने, अनि त्यसमै हामी ओरा गरेको नि सबलाई क्लासलाई सुना थाहा त्यसले मलाई मन पराउँछ अरे त्यो। नेक्स्ट फिल्म के त? What next? किनकि तपाईँ जब आउनुहुन्छ तब धमाका लिएर आउनुहुन्छ। What next we wanna know.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Visit भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
अहिले उड्ने बेला होइन आँचल चाहिँ, अहिले अन्तर्वार्ता दिने बेला हो।
ए क्यामेरा अगाडि नै थियो, क्यामेरा अगाडि नै थियो।
म छु यहाँ, म यहाँ छु, मेरो पनि केही यसो गरिदिनुहोस् न।
ए welcome छ, स्वागत छ यहाँलाई।
स्वागत छ यहाँलाई।
ए नमस्ते।
Thank you.
कसलाई कसले स्वागत गरेको यो?
क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ, अगाडिबाट देख्नुभयो होला आँचल शर्मा हुनुहुन्छ आज मसँग। निकै लामो समय पछाडि हामी फाइनली ऱ्यापिड फायरको लागि भेला भएको छौँ। I hope so आजको श्रृङ्खला रमाइलो बन्छ होला। कस्तो लाग्छ तपाईँको हातमा छ प्रतिक्रिया दिने जिम्मेवारी। वैशाख 20 गते दाल भात तरकारी रिलिज हुँदैछ। सो आँचल रेडी ऱ्यापिड फायरको लागि?
अलिअलि रेडी नै भन्नु पर्यो, अलिअलि नर्भस, किनभने जे नै हुनसक्छ यहाँभित्र।
किन नर्भस नहोला, जे पनि छैन त्यस्तो होइन, एकदमै म त्यो जे पनि बनाएर ल्याउने खालकोमा परिनँ। सो I hope so त्यस्तो हुँदैन होला भन्ने मेरो आशा छ। हुन्छ? Alright, ready Aanchal?
Ready.
Okay, तपाईँ डेजर्ट कतिको खानुहुन्छ?
खान्छु
डेजर्टको कुनै एउटा डिस बन्नु पऱ्यो भने आफै कुन बन्नुहुन्छ होला डिस?
गाजरको हलवा, किनकि म स्विट छु भनिरे कि गाजरको हलवा गुलियो हुन्छ, गाजरले फाइदा गर्छ, अनि म पनि स्विट छु, म राम्रो छु, म गुलियो छु।
किन? ओके ओके हुनुहुन्छ होला। हिस्ट्रीको कुनै एउटा व्यक्तिलाई डेट गर्नु पऱ्यो भने कसलाई गर्नुहुन्छ होला इफ पोसिबल?
मतलब ए ओके, म कसलाई गर्थेँ त हिस्ट्रीको?
हिस्ट्रीको कि कुनै एउटा हुन्छ नि।
ल ल त्रिभुवन हाम्रो राजालाई गर्थेँ।
राजा त्रिभुवन। ओके, ठिकै। पर्सनालिटी केही हुन्छ त्यस्तो?
होइन त्यस्तो केही पनि होइन, तर उहाँले गरेको राम्रो कामहरूलाई चाहिँ हामीले सम्झिनै पर्छ, सम्झिन लायक के हो त्यो, त्यही भएर उहाँलाई गर्थेँ।
If you can change one thing about Kathmandu.
बाटो, because आज म हाफ एन आवर जाबो चाबेलदेखि बानेश्वर आउनलाई मलाई हाफ एन आवर लाग्यो होइन, यति जाम यति जाम, अनि त्यसले चाहिँ कहिले अब कस्तो
I think आज सवारी थियो त्यही भएर पनि होला, राष्ट्रपतिको विदेश भ्रमणले गर्दा जाम होला।
हो। ए ओके त्यसो भए होला, तर बाटो चाहिँ अलिक ठुलो, किनकि देशको मान्छे चाहिँ एकदमै धनी हुनुभयो होइन, सबैको घरमा 5-6वटा गाडी भयो होइन, त्यसले गर्दा चाहिँ बाटोमा चाहिँ अलिक बाटो चाहिँ कम भयो कि, सो त्यसले गर्दा चाहिँ त्यो चाहिँ अलिक ठुलो बाटो बनाउन पाए चाहिँ रमाइलो हुन्थ्यो।
हिस्ट्रीको कुनै एउटा टाइममा तपाईँ ट्राभल गर्नु पऱ्यो अथवा कुनै एउटा हिस्ट्रीको नेपाली हिस्ट्रीको टाइममा पुग्नु पऱ्यो भने कुन चाहिँ सर्टेन अफ फेजको हिस्ट्री टाइममा पुग्नुहुन्छ होला?
म ओके नेपालकै, नेपाल मतलब यही अब यो रिलेटेड कि एनिथिङ?
Anything you can, your choice.
anything. मलाई चाहिँ त्यो पहिला चाहिँ म फिल्म रिलेटेड भएर नै होइन, त्यो पहिला चाहिँ डिजिटल थिएन नि त, यस्तो थिएन होइन, अनि यस्तो अनि आर्टिस्टहरूले चाहिँ वान टेक ओके गर्नुपर्ने अरे क्या, अनि त्यो एक्सन हुने बेला चाहिँ रिलको जमानामा घ्यार हुन्थ्यो अरे क्या, यसो कस्तो हुन्थ्यो होला त्यति बेला माहौल, वान टेक गर्नुपर्ने हुन्छ, रुने सिनमा के गर्ने होला, किन अहिले त आर्टिस्टलाई यति एडभान्टेज छ कि 30 टेक 40 टेक खान सकिन्छ कि, त्यही पनि हलमा गएर दर्शकहरूले एक्टिङ रुचाइदिनुहुन्न।
त्यो रिलको जमानामा
त्यति बेला त वान टेकको जमाना रहेछ नि, अनि क्यार गर्दाखेरि डिरेक्टरहरू एकदमै कडा अरे हुन्छ नि, किनकि वान टेक गर्नुपर्ने हुन्छ, त्यहाँमा केही आर्टिस्टले अलिकति बिगाऱ्यो भने गाह्रो। सो त्यो टाइममा हुँदाखेरि चाहिँ म के गर्थेँ होला, म कस्तो गर्थेँ होला, त्यो चाहिँ एउटा जान्नु मन थियो।
म तल केही आर्टिस्टहरूको नाम दिन्छु, उहाँलाई एउटा प्रश्न सोध्नु पऱ्यो भने।
ए ओके,
प्रदीप खड्का।
मलाई प्रदीप खड्का ए चाहिँ
होइन कि त इलाबोरेसन चाहिँदैन, एउटा क्वेसन।
तपाईँको अस्ति आएको मुभी लभ स्टेसनले कतिको व्यापार गर्यो प्रदीपजी?
ओके, वर्षा राउत।
हनीमुन कस्तो भइरहेछ तपाईँहरूको? अनि तपाईँको त्यो फोटो, तपाईँको डुअल फोटो खिच्ने चाहिँ को हो? या नभए त्यो सेल्फी स्टिक नै हो कि खै के हो त्यसो?
ओके, उहाँहरूको स्टोरी हेर्नुभयो भने थाहा हुन्छ कि कसरी खिचिएको छ त्यो फोटो भनेर। पूजा शर्मा,
तपाईँको यो सम्हालिन्छ मन कहिले आउँछ रे?
वर्षा शिवाकोटी,
वीर विक्रम जेठ 3 भने चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
Paul Shah.
Same वीर विक्रम जेठ 3 र अहिले हृदयभरिमा नि तपाईँ बिजी हुनुहुन्छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ यो दुइटालाई?
Nothing much funny question, खालि फिल्म रिलेटेड।
ल मलाई भन्नु पर्दैन मेक it funny भनेर।
ऱ्यापिड फायर भने चाहिँ यसै फनी हुन्छ।
ल ल okay.
Okay, Anmol KC.
अब म यसमा त जोक गर्दिनँ ल। अनमोल केसी, ए फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स, किनकि मैले भन्नै पर्छ मेरो हजुरले एकदमै राम्रो व्यापार गर्यो। सो नेक्स्ट फिल्म के त, what next? किनकि तपाईँ जब आउनुहुन्छ तब धमाका लिएर आउनुहुन्छ, what next we wanna know. Okay, final Akash Shrestha. Akash Shresthaji खुब वरुण धवनहरूसँग फोटो हालिरहनु भएको छ, कस्तो भयो त त्यहाँको माहौल, के के भयो टेल मी।
ओके, अब म फेरि पनि तल केही व्यक्तिहरूको नाम दिन्छु, यदि उहाँहरू फिल्म इन्डस्ट्रीमा नहुनु भएको भए उहाँलाई कुन चाहिँ प्रोफेसन सुट गर्थ्यो होला? प्रियङ्का कार्की,
प्रियङ्का दिदीलाई एयर होस्टेस।
भुवन केसी
भुवन अङ्कललाई ल
अङ्कल
के भन्ने त भुवन अङ्कललाई?
के सुट गर्थ्यो होला?
उहाँको पर्सनालिटी एकदम राम्रो छ, त्यही भएर पाइलट।
ओके, धीरज मगर।
धीरज मगर उहाँ त मोडल नै हो।
Okay, Chashita Gurung
statue like Barbie के त्यो हुन्छ नि डल।
doll type. Puja Sharma.
पूजाजी टिचर।
किन?
अनि त्यसै यत्रो पानीमा चाहिँ नो इलाबोरेसन रे, अनि पूजाजीको बारेमा चाहिँ why teacher.
Swastima Khadka.
स्वस्तिमाजी MC host.
Okay, Dipashree Niraula,
दिपादी चाहिँ त्यो हुन्छ नि ठाउँ ठाउँमा होटल्सहरू खोलेर त्यो होटलको मालिक हुन्छ नि त्यो।
Paul Shah.
Paul Shahji, Paul Shahji designer, maybe designer.
Okay, what would you do if you were following? तलको व्यक्ति हुनुभएको भए के गर्नुहुन्थ्यो होला? पुष्प खड्का,
फोन चलाएन भने म के गर्दिनँ ल, यही गर्दै
ऋषि धमला,
जुन छ नि आँचलजी, बुझिरहनु भएको छ तपाईँले मेरो कुरा? जनता जान्न चाहन्छ, यो गर्थे।
दिपाश्री निरौला,
ल ल मेरो बाला मेरो कति कुन्ची यहाँ ए जेतु माग्ने बुढा।
हरिवंश आचार्य,
बा
आकाश श्रेष्ठ,
उहाँ केही गर्नुहुन्न थियो, खालि मुस्कुराइरहनुहुन्थ्यो।
किरण केसी,
कहाँ भइरहेको छ इन्टरभ्यू? खै किन हाँस्या? ए को क्यामेरा चलिरहेको छैन, एकदम हाइपर के यसो उहाँ यस्तो गर्नु।
वर्षा राउत,
यस्तो गर्ने।
प्रियङ्का कार्की,
सुरु हो ल। अनि अर्को म क्यारेक्टरमै छु।
वसुन्धरा भुसार,
बाबा के क्वेसन सोध्छौ? बच्चा मोरो कति हाँस्छ यो बच्चा, लौ न बाबु ढिलो भइसक्यो।
final name Niruta Singh.
झाडु हजुर बाबु डिस्टर्ब भयो बाबु। बाबु राजा त्यो ढोका लगाइदियो बाबा, जिन्दगी हाँसी नक्कली मोरी नहाँस्न यस्तो गर्छिन।
म नक्कली मोरो हो, नक्कले मोरो।
होइन मलाई भन्नु।
ओके, ठिक छ। You're first है। यो मैले नाम लिँदाखेरि चाहिँ तपाईँको दिमागमा के फर्स्टमा आउँछ है?
Celebrity crush? First.
Celebrity crush त्यस्तो कोही नै हुन्न।
First designer wear?
Sunita Shrestha.
आजको ड्रेस पनि?
होइन, फर्स्ट डिजाइनर विश्व गौतम, तर आजको ड्रेस चाहिँ सुनिता श्रेष्ठको। र जब मैले सुनिता श्रेष्ठको लाएँ, मलाई ऊ जतिको कम्फर्टेबल होइन, अनि उसले जतिको राम्रो चाहिँ अरूले त्यति गर्नु नसक्ने हो कि जस्तो भइरहेछ कि त्यो।
First time signing autograph moment?
नाइन भन्नु लगेको चिया कफी गीतपछि होइन, जब म कलेज गइरहेको थिएँ अनि म टेम्पोमा ट्राभल गर्थेँ, अनि त्यसपछि तपाईँ त आँचल शर्मा होइन भन्नुभयो, अनि त्यसपछि हो भने क्या, अनि त्यसपछि मलाई अटोग्राफ दिनुहोस् न, त्यही हो।
Okay. First propose तपाईँले राखेको कसैलाई छ कि छैन?
कहाँ हामीले राख्छौँ।
तपाईँलाई आएको फर्स्ट प्रपोज मोमेन्ट?
म क्लास 5मा थिएँ होला, मेरो जुनियर 5मा, मेरो जुनियरले।
कतिमा? तपाईँले 5मै हुँदा अझ 4 क्लासकोले प्रपोज गरेर के मोमेन्ट थियो त्यो, रिकल गर्न सक्नुहुन्छ?
फोर क्लासको होइन, अर्कै साथीले आएर त्यो छ नि त्यसले तपाईँलाई मन तिमीलाई मन पराउँछ अरे भने, अनि त्यसपछि हामी हो र गरेको नि सबलाई क्लासलाई सुना थाहा छ त्यसले मलाई मन पराउँछ अरे त्यो।
ओके, आइदर अर है, either or, awards or reward?
Rewards.
Movies or music videos?
Movies.
Horror movies or romantic movies?
Horror movies.
Fit guy or funny guy?
Fit guy, funny guy, both.
No, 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 just one.
Okay, funny guy.
Okay, मेरो चान्स के रहेछ। Star cast or story?
Story.
Texting or talking?
Talking.
Snapchat or Instagram?
Instagram.
TikTok or Facebook?
Facebook.
Okay, yes or no है।
Okay.
Cried after hair cut or hair color?
No.
Okay. Imaginary friend कोही हुन्छ नि, यस्तै इमेजिन गरेको साथीहरू कहिले काहीँ हुन्छ, दिमागमा मात्रै इमेजिन गरेर रियलमा नभएको कोही छ त्यस्तो? छैन? Believe on ghost?
I do, किनभने म भगवान्लाई नै विश्वास गर्छु।
Okay. Flirt with co artist?
Never.
Stuck by hot guy in college?
मेरो क्लासमा त कोही केटा थिएन, तिनजना केटा ह्युमेनिटिज पढ्दा, अनि they were all taken. एउटाको त क्लासमै थियो गर्लफ्रेन्ड, बाँकीको दुईको थाहा छैन।
Okay, have
साँच्ची भन।
आफ्नो गसिप अरूले गरेको सुन्नु भएको छ कि छैन? Back biting?
छ एकदम एकदम।
Propose someone and got reject? No. Okay.
पहिला त हेरिन्छ नि, एक त प्रपोज गरेको छैन, गऱ्यो भने हेरिन्छ नि, त्यसले मलाई लाइक गर्छ कि गर्दैन भनेर कहाँ बेइज्जत भइहाल्छ।
Your biggest competitor, Swastima Khadka or Barsha Raut?
Me myself.
Better director, Sudan KC or Pradeep Bhattarai?
Both.
No, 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 you have to choose.
Pradeep Bhattarai दाई, किनकि सुदन दाईसँग मेरो दाल भात हो, अनि प्रदीप भट्टराई दाईसँग शत्रु गते जसको रिजल्ट मार्केटमा आइसक्यो होइन, त्यो भएर चाहिँ प्रदीप भट्टराई दाई।
Better co-artist, Pushpa Khadka or Akash Shrestha?
Pushpaji.
Okay. Rank according to acting, female artist, 1 to 5, top will be on 1. Swastima, Puja, Barsha, Jasita, Samragi. According to acting, है?
के अरे सज
Swastima, Puja, Barsha, Jasita, Samragi.
Barsha Raut first, उहाँ चाहिँ टपमा है, 1 होइन, 1, 2 is Samragi, 3 is Swastima, अनि 4मा पूजा, अनि 5मा जसिता।
1मा। Puja, Jasita. Okay. Male artist, Pushpa, Pradeep, Akash, Paul, Anmol.
यो चाहिँ मलाई अलिक गाह्रो हुनेवाला छ। ओके, एक्टिङमा होइन त को को रे?
Pushpa, Pradeep, Akash, Paul, Anmol.
Pradeepji first, Paulji second, Anmolji third, Pushpaji fourth, फिफ्थमा Akashji.
Akash. Okay. तिनवटा नाम दिन्छु, rank according to sex symbol. Ashirman, Ayushman, Dhiraj.
मतलब सेक्स सिम्बल एज
मतलब एकदम सेक्सी लाग्ने कि।
ए सेक्सी को को रे? Ashirman,
Ayushman, Dhiraj.
Ayushman, Dhiraj. What if मलाई तिनजना ह्यान्डसम लाग्छ, सेक्सी लाग्दैन?
No, you have to.
They have to be sexy, कसरी हुन्छ त्यो?
केही न केही त सेक्सी हुन्छ नि। 1 2 3.
Okay, first Ashirman, second Dhiraj, and then third Ayushman, because he's already taken Ayushman.
So that's the main problem that you have taken.
होइन होइन, Joke गरेको त्यत्तिकै।
Okay, so final, love or not love? If you love, love भन्ने, नभए not love है। Trolls,
Love.
gossip,
Love.
interviews,
Love, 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 love.
blind date,
No, not love.
coffee,
Love.
Adult movies,
Adult movies, not love.
Kiss, sex before marriage, Horror movies, Flirt with friends,
Love, not love. Love. Flirt with friends, healthy flirting भए चाहिँ लभ, नत्र भए त not love.
Friends, Naked photos.
Oh, not love. You won't believe, मैले के मेरो प्रोग्रेस हेर्नलाई बिफोर एन्ड आफ्टर जिम हुन्छ नि, जिम गरेपछि बिफोर एन्ड आफ्टर जिम, अब जिम गरेर त नभनौँ, एउटा काइन्ड अफ बिकिनीमा फोटो खिच्छु भनेर सोच्दा पनि I couldn't do it, मेरै आफ्नो पिक्चर पनि। So
I think यो चाहिँ लभ होला तपाईँको public dance.
love, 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 love,
Living relationship before marriage.
not love.
Okay. Best pair, Nischal Swastima or Barsha Sanjog?
Barsha Sanjog.
Kiss someone and feel regret.
Never.
Describe perfect kiss on 3 words. Words, eh? Not sentence.
Words?
Yeah.
Wow.
One word, wow. 3 words I have mentioned.
A okay, wow. Dummy. Bawal. I don't know.
Would you date your fan?
Never.
One director you want to work with?
One director I want to work with. Nischal Basnet.
Okay. One biopic of any Nepali celebrities you want to work? Film क्षेत्रकै हुनु परेन।
पर्दैन।
पर्दैन।
Anuradha Koirala.
Okay. Overrated film you feel on 2075?
There's none.
Seriously? Okay. Most lovable movie on 2075?
Most lovable. 775 ला कुन कुन फिल्मसहरू आयो कि
तपाईँले हेरेको मध्ये आफूले हेरेकोबाट मात्रै जज गर्नुहोस्।
योपालि अलिक मुभी राम्रो हेर्नु पाएको छैन, किनकि दाल भातको प्रमोसन्समाहरूमा हिँडेर यताउता गरेर होइन, मैले केही हेर्नु पाएको छैन। तर कुन भन्ने एक दुईवटा अप्सन दिनु त, कुन कुन थियो?
त्यो त मेरो लागि मन परेको हुनसक्छ नि त।
होइन, मतलब अप्सन फिल्मसहरूमा।
होइन, फेरि यस्तो हुन्छ, फेरि मलाई कमर्सियल फर्मुलाभन्दा बाहिर रहेका दुवै प्रकारका सिनेमाहरू मन परेका छन्। मलाई ए मेरो हजुर 3 पनि मन पऱ्यो, मलाई बुलबुल पनि मन पऱ्यो। अब तपाईँ कसरी जज गर्नुहुन्छ?
ए Bulbul.
Okay. One character by any other artist you want to portray in 2075 films?
Maybe Bulbul.
स्वस्तिमाजीको character होइन। Most useless talent you have?
Most useless talent. ला त्यस्तो नि हुन्छ, ट्यालेन्ट भनेको त ट्यालेन्ट हो नि।
युजमा नभएको के तपाईँको त युजै नगरेको ट्यालेन्ट के वाहियातवाला होइन।
त्यस्तो त कुनै छैन, मैले देखाइदिइसकेको छु सब ट्यालेन्ट। मिमिक्री हो एउटा मेरो ट्यालेन्ट। अर्को भनेको म हँसाउन सक्छु, अलिअलि कमेडी गर्न सक्छु, म अलि ह्युमरस छु, त्यो मेरो ट्यालेन्ट देखिहाल्नु भएको छ भनेर कि। अर्को चाहिँ म एकदम बोलिदिइहाल्छु, सो त्यो पनि मेरो ट्यालेन्ट हो।
ओके।
सो युजलेस कुनै पनि छैन।
ओके, इमोजीहरू कतिको युज गर्नुहुन्छ?
अँ गर्छु।
कुन चाहिँ इमोजीले तपाईँलाई बेस्ट डिस्क्राइब गर्छ होला आफैलाई?
त्यो रोको हुन्छ नि यस्तो आँखाबाट आँसु झारेको, अँ त्यो चाहिँ।
हाँसेर आँसु आएको होला। Okay, one strange thing you notice about Pushpa?
अघि के मैले गेम खेलिरहेको थिएँ योभन्दा पहिलाको इन्टरभ्यूमा, अनि मैले नि होइन मुन्द्रे दाईलाई चाहिँ I have to, अब मैले बुझाउनु पर्ने क्या मुन्द्रे दाईको क्यारिकेचर गरेर, मतलब त्यो लेटरमा मुन्द्रे दाईले मतलब जितु नेपाल लेख्नु भएको थियो, अनि मैले उहाँलाई बुझाउनु पर्ने होइन इसारामा। अनि what I did is, जो कोहीले नि बुझ्छ नि त, राजेश हमाल रे, अनि उहाँ कति ढिलो बुझ्नुहुन्छ त मैले अघि त।
One messiest person you know in your life?
Messiest कोही पनि छैन, किनकि एकदम कम छ मेरो सर्कलमा र उहाँहरू सबैजना त्यस्तो मेसी खालको कोही पनि हुनुहुन्न।
Okay, one thing you want to change about Nepali film industry?
Change यो फिल्म जुदाउने प्रतिक्रिया चाहिँ चेन्ज गर्नु खोज्थ्यो होला, because यसले गर्दाखेरि कति मुभी 2075मा नराम्रो भइदियो होइन, कति राम्रो फिल्म अगाडि आउन सकेन होइन। अनि त्यो नराम्रो फिल्म त अब कुरै छोडिदिउँ, राम्रो फिल्महरू नोटिसमा पनि आउन सफल हुनु भएन कि कतिजना त पोस्ट मैले सुनेको पोस्टरको पैसा पनि उठाउन भ्याउनु भएन अरे। सो त्यो एकदम लाजमर्दो कुरा हो होइन। त्यो चाहिँ चेन्ज भइदियो भने हामी सबैलाई एकदमै फाइदा हो।
Okay, final question, one message to your fans.
One message, सर्वप्रथम त नमस्कार र धेरै मेरो माया। एउटा मेसेज केही पनि छैन, मलाई एकदमै धेरै माया गर्नुभएको छ, माया गरिदिनुहोस्। अनि गर्मी एकदमै छ, एकदमै धेरै पानी खानुहोस्, किनभने मैले पानी नखाएर अलिअलि बिबिरा बिबिरा आइरहेछ र मलाई एकदम चिन्ता लागेको छ र तपाईँहरूलाई चाहिँ यो सेयर गर्न चाहन्छु। आफूलाई चाहिँ हुन्छ नि पानी पिरहनुहोस् एनी टाइम, किनभने समर महिना हो र एकदम पसिना आउँछ, त्यही भएर। अनि अर्को चाहिँ दाल भात तरकारी वैशाख 20, त्यही नै हो।
एउटा फाइनल सोध्छु अनि बिदा हुन्छु ल तपाईँलाई। सिने इन्डस्ट्रीको गसिप कोसँग गर्नुहुन्छ तपाईँ?
यो चाहिँ एज अ जेनरल सोधेको है।
एक्ज्याक्टली होइन, तपाईँलाई सोध्नु मन लाग्ला है, कोही छैन मेरो साथी सिने इन्डस्ट्रीको गफ गर्नलाई, किनकि सिने मतलब भित्र यहाँभित्र। So I do with my parents, घर गएर आज बाबा त्यसले मलाई यस्तो भनेको रे नि थाहा छ, त्यस्तो भएको रे हुन्छ नि। अनि बाबाहरूलाई ओके केही वास्ता चाहिँ लागिरहेको हुँदैन, ए हो ए अँ भनिदिन्छ, किनकि मसँग सेयर गर्ने व्यक्ति नै हुनुहुन्न होइन। लाइक अपार्ट फ्रम मेरो फ्यामिलीहरू, यही फिल्डको चाहिँ कसै अब इन्ट्रेस्टिङ हुन्छ नि त, यही फिल्डको भयो भने त त्यसले त्यस्तो भनेको त्यसले त्यहाँ यहाँबाट नि कति कुरा आइरहेको हुन्छ नि त। सो त्यो चाहिँ हुँदैन कि, यो चाहिँ मेरो चाहिँ एकतर्फी गसिप हुन्छ कि जहाँ चाहिँ मैले मात्र बोल्छु।
आफै बोल्नुहुन्छ, आफै हेर्नुहुन्छ, तर यहाँ चाहिँ तपाईँ आफू बोलेको कुरा हाम्रो दर्शकहरूले हेर्नुहुन्छ। सो मैले भनेको थिएँ नि अगाडि पनि, हामी केही कुराकानी गर्दैन अरू भनेर। दाल भात तरकारीको सफलताको शुभकामना, वैशाख 20मा रिलिज हुँदैछ।
तर यो ऱ्यापिड फायर चाहिँ अलिकति तपाईँहरू तन्काउनुहोस्, किनकि it's so fun होइन।
कति तन्काउने तपाईँलाई त यति फन, तपाईँ फेरि यति फन लभ हुनुहुन्छ, तपाईँले आधी घन्टासम्म मैले ऱ्यापिड फायरै गराएँ भने तपाईँ खेलिरहनुहुन्छ होइन।
अझ एक घन्टाको।
सो दर्शकको लागि त्यो मेसी नहोस् भन्ने कुराले मात्रै हो, short and sweet 10 to 12 minutes होस् भन्ने हाम्रो चाहना हो। I hope तपाईँको डेब्यू म्याच थियो, रमाइलो भयो होला, दर्शकले प्रतिक्रिया दिनुहुन्छ कस्तो बन्छ भनेर।
एकदमै।
Thank you so much Aanchal.
Thank you, thank you so much.